Hey, yeah, all the beautiful ladies in the town. Hey, come on, people, listen to me, y'all.
मेरो शुभ नाम आकाश घरती मगर हो।
सही हो, आफ्नो नाम सर्वप्रथम आफ्नै लागि शुभ हुनुपर्छ।
नेपाल आइडलमा अलिकति मान्छेहरू अलिकति आफू पनि अरूलाई इन्टरटेनमेन्ट गर्ने।
आज हर प्रयत्न गर्नु छ, न भूतो न भविष्य, जे गर्नु छ आजै गर्नु छ।
नमस्कार, मेरो नाम आकाश घरती मगर हो।
कहाँबाट?
म यो माझगाउँबाट।
ल सुनाउनुहोस्।
नजलाऊ बढ्दै छाती कसैको यादमा, रात गए दिन खुल्छ एउटा झरे अर्को फुल्छ, किन एक्लै रोहिरहन्छौ तिम्रो लागि रुने कुन छ, मुटुमा राखी पूजा गरे उसको नजरमा मेरो माया, धरतीको धुलो नै भयो छातीमा झिनी रोपी मेरो, म बिनाको त्यो संसार आज उसलाई ठुलो भयो।
रेडिमेड नै माइक रहेछ।
तपाईँ स्टेजमा पनि गाउनुहुन्छ?
कलेजमा, स्कुलमा कहिले कहिले हुन्थ्यो प्रोग्राम।
त्यो गाउँदा गाउँदा त्यो बानी बसेर त्यो हात टक्क गइहाल्ने होला कि है?
यो हात नजाने गरेको पनि गाउन सक्छ सक्दैन?
सक्छु।
ल हेरौँ त।
बेहोस
पछि तस्मा आउँदा क्या दामी भो, बेहोस पछि तस्मा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, बाहिर मन अमृत देखे भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ, म अमृत पिएदेखि जिन्दगी क्या बिरामी
भो, यहाँ पिउनेमा पिलाउने।
माइक तल झार्नुहोस्। यो होइन भने हातको माइक भने नि नल्याउनुहोस् भने होइन।
माइक भन्यो थियो हामीले।
यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो।
के गर्नु भने यो स्टाइल त राम्रो छ।
होइन, यस्तो स्टेजमा गाइरहेको थिएँ होइन,
त्यो एकदम धेरै स्टेज पर्फर्मेन्स गर्दाखेरि कहिलेकाहीँ त्यो यस्तो भइरहेको
हुन्छ। इन्दिराले हुन्छ भने पनि हुन्छ। ल
होइन, I think उहाँले मेहनत गर्नु पर्ला अझै। अहिलेलाई चाहिँ बाई भन्छौँ।
Thank you.
अलिक स्माइल गर्नु न, तपाईँ त रिसाउनु भयो जस्तो लाग्यो, चित्त दुखाउनु भयो जस्तो लाग्यो।
कति दिन बिते कति रातहरू समयसँगै कहाँ छुटे हातहरू, पोल्छ हृदय धेरै वर्षन्छ आँसु, कसरी म हाँसु।
हो नि, कसरी हाँस्नु, सारा पीडा अनुहारमै आएपछि।
अर्को गीत गाउँछु नि त एउटा। नौ नौ महिना
बरालिने मना डुली हिँड्ने मना,
सुने जब यो खबर म धेरै बेर आत्तिए, प्रश्न मनमा यो रह्यो मैले के गर्ने।
होइन, उहाँले गाएको कि लिरिक्स सुनाएको कि गाएको कुरै बुझिनँ मैले।
तिमीलाई कुनै पल नदेखुमा।
मलाई पनि डर लाग्यो। अलिकति मजाको धमाका गीत गाउनु न।
उद्रेको चोली चाहिँ त्यही पनि लाइन्छ, उद्रेको चोली चाहिँ त्यही पनि लाइन्छ।
लाउनु मिल्दैन तिमीले।
तर तपाईँलाई ज्याकेट जस्तो हुन्छ त्यो लगायो भने पनि धेरै ठुलो हुन्छ।
आँसु झर्दिन म।
खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, खाएको कसम फिर्ता दिन मिल्छ र, हो सुन्नेहरूले जेसुकै सुनुन्, मनभन्दा धन ठुलो भन्न मिल्छ र, फुल जस्तो मान्छे काँडा बन्न मिल्छ र, तिमीसँगै जिउँछु मर्छु।
बच्चाको नाच्नु हुँदो रहेछ नि त। न्याउस्ट न्याउस्ट।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ।
एकछिन है भाइ, यति स्वरसम्म छ भने पनि नगाए पनि हुन्छ।
Who's the next?
हजुरसम्म एउटा सेल्फी लिन पाइन्छ?
नेक्स्ट। मम्मी भोक लाग्यो।
भनिन्छ हरेक ठुलो मानिसभित्र बच्चाको अंश हुन्छ। सायद हाम्रो जज इन्दिरामा अलिक बढी नै छ।
नमस्ते, मेरो नाम चाहिँ मनिष सुवाल हो। I don't know who the judge is, whether he is from the music line or not, but I come from the music background. I just did my junior diploma in classical music in vocal, and I don't know in what basis the judge select me. I request to the Nepal Idol team to let me meet to the judges.
तपाईँको फेभरेट जनर कुन हो music?
Classical music. Yes.
Classical music नै हो। That's great. कति वर्ष भयो सिकिरहनु भएको?
म 2006-7 मा देखेँ।
ठिक छ। तपाईँ क्लासिकलको स्टुडेन्ट होइन, शास्त्रीय सङ्गीतको?
यस।
एउटा शास्त्रीय आधारित एउटा नेपाली गीत सुनाउनुहोस्।
नेपाली हुनु शास्त्रीयमा उसमा
आधारित।
लाइक
ल, यो त भएन नि। तपाईँले अघिदेखि मलाई भन्नुभयो तपाईँको शास्त्रीयको स्टुडेन्ट, कलानिधिबाट तपाईँले गर्नुभएको,
हजुर हजुर।
ल सुनाउनुहोस्।
So I had a gapping, so like I didn't keep continuing doing rag, you know, it's like
त्यो रागको स्थायी भन्नु।
एउटा सरगम गाउनुहोस् त। सा, ल
सा
सरगम गाउनुहोस्। सारेगम पद निसा गाउनुहोस्।
सा नि सा रे सा
होइन, सारेगम पद निसा
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
है।
हजुर
तपाईँको अलिक मिहिनेत पुगेको छैन, म मान्छु तपाईँले सिकिरहेछ।
हजुर हजुर sir, thank you.
Take care, all the best.
जजहरूलाई नभेटुन्जेल ठुलै असन्तुष्टि थियो यिनको।
गाउँदै गर्नुहोस् है।
जे होस्, न्यू बज्राचार्यको कमेन्टले सारा भ्रम निवारण भएको अवस्था छ। राम्रै भो।
तर न्यू बज्राचार्य सरको कमेन्ट it's very appreciable, हामी स्वीकार गरिन्छ। एक्सपेक्टेसन हुन्छ, सङ्गीत सिकेको मान्छे एउटा आलाप अथवा एउटा राग गर्न आएन भने त it's like disgusting टाइपको हुन्छ।
बात गर, मेरो पनि कर्ड मिस्टेक भएको
केही मिठो गीत गाउँ, गोल्डन टिका छँदैछ। हो के हुन्छ?
धेरै छ।
आलु केही त बोल न।
ठिक छ,
I think उहाँलाई प्रियसीकोमै पठाइदिनु पर्ला जस्तो छ।
ल भाइ तपाईँ जानुहोस्।
Sorry sorry
sir one last म गाउँछु।
sorry, प्लिज, हामीलाई अप्ठ्यारो हुन्छ कि फेरि। Sorry, extremely sorry.
Thank you.
Thank you.
एक मिनट आऊ त,
एकछिन एकछिन,
एकछिन। उसले जुन आलाप लियो नि अहिले है, त्यसले नै मेरो मन छोयो।
एकदमै मेरो पनि फर्स्टमै छोइसकेको थियो खास।
तिमीलाई एकछिन तिम्रो दाइले पनि हेल्प गर्छ गर्दैन?
गर्नुहुन्छ?
तिम्रो दाइलाई बोलाउ त। तिम्रो भाइलाई तिमीले कहिले गाइड गरेछ कि छैन?
हुन्छ सर, हामी एकअर्का हेल्प हुन्छ सर, एकअर्का, उसले मलाई मैले उसलाई।
हो? तिमीलाई कस्तो लाग्छ, तिमी जित्नु पर्ने थियो कि तिम्रो भाइ? ल भन।
सर त्यो म होइन, मैले छुट्याउन सक्दिनँ सर। हजुरलाई थाहा छ सर त्यो त।
भनेपछि भाइलाई सपोर्ट गरेको छैन, सिकाएन, भाइलाई सिकाएन हो? तपाईँको कार्ड नि त्यो तपाईँले भाइलाई दिन्छु भनेर दिनुहुन्छ?
यो
ल हामीले ल भाइलाई दिनुहोस् अब भन्यो भने दिनुहुन्छ? हुन्छ, त्यो दिनुहोस् उसैलाई।
दिनुहोस् ल,
जसको सपना पुरा भए पनि दाइ र भाइमा आफै नाम आइहाल्छ।
तिमीले भाइलाई दियो, तर तिमीलाई एउटा कार्ड हामी दिन्छौँ।
तर यो फेयर भएन नि त, फेरि एउटा एउटा त दिनै पर्यो दाजुभाइलाई।